सबैलाई नमस्कार। आज मैले गण्डकी प्रदेशको वन रक्षक पदको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि नमुना प्रश्नपत्र सेट 3 ल्याएको छु। आशा छ यी नमुना प्रश्नहरू तपाईहरुको लागि उपयोगी हुनेछन्। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको सहायक स्तरको तृतीय तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ भन्ने छ। क 100% खुल्ला, ख 90% खुल्ला, ग 70% खुल्ला, घ 80% भनेको छ। यसको सही उत्तर अप्सन क 100% खुल्ला भन्ने हो, खुल्ला प्रतियोगिताद्वारा। त्यसै गरी 2 नम्बरको प्रश्न रहेको छ, उष्ण प्रदेशीय वनमा कुन प्रजातिको बाहुल्यता रहेको छ भन्ने छ। खासमा ट्रपिकल फरेस्ट भन्छ। क साल, ख कटुस, ग सास, घ खोटेसल्ला भन्ने छ। यसको सबभन्दा बाहुल्यता भएको भनेको उष्ण प्रदेशीय वनमा साल नै हो। अप्सन क सही उत्तर प्रश्न नम्बर 2 को। 3 नम्बरको प्रश्न रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको NLCMS 2020-22 को प्रतिवेदन अनुसार नेपालमा वन क्षेत्रले ढाकेको कति प्रतिशत ढाकेको छ भन्ने कुरा आउँछ। अप्सन क 43.38, ख 44, ग 71.78, घ 44.5 भन्ने छ। यसरी तोकेरै दियो वन अनुसन्धान प्रशिक्षण केन्द्रको हैन, यस्तो प्रतिवेदन अनुसार कति छ भनेर दियो भने चाहिँ 43.38% हो। NLCMS भनेको national land cover monitoring system भन्ने होइन। यी भनौँ न अप्सनहरू यही नै हो भन्ने चाहिँ हुँदैन, तर यो कुन प्रतिवेदन आधारमा सोधेको छ, क्वेसन के अनुसार सोधेको छ त्यो अनुसार फरक पर्छ अप्सनहरू पनि है। यस्तो कुरालाई ध्यान दिनु होला फेरि। त्यसै गरी national land cover monitoring system भन्छ 2020-22 को प्रतिवेदन अनुसार नेपालको चुरे, मध्य पहाड र उच्च पहाडमा कुन क्षेत्रले बढी क्षेत्रफल ढाकेको छ भन्ने छ। जम्मा जमिनको कुन क्षेत्र बढी छ भन्ने छ, जस्तै वन क्षेत्र बढी छ कि कृषि क्षेत्र बढी छ कि बुट्यान क्षेत्र छ कि घाँसे मैदान भन्ने छ। चुरे, मध्य पहाड र उच्च पहाडमा चाहिँ वन क्षेत्र बढी छ, वन क्षेत्र, तर तराईमा चाहिँ कृषि क्षेत्रकोले जमिन बढी कभर गर्छ है। 4 नम्बरको अप्सन क। 5 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुल वन क्षेत्र कति प्रतिशत क्षेत्रफल गण्डकी प्रदेशमा छ भन्ने छ। यहाँ अप्सनहरू रहेको छ 15.20, खमा 14.74, गमा 12.80, घमा 16.50 भन्छ। यसको सही उत्तर 12.80%, अप्सन ग। गण्डकी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। यसको सही उत्तर अप्सन ख 11वटा। 6 नम्बर प्रश्न। त्यसै गरी 7 नम्बर प्रश्नतिर जाउँ। साथीहरूले नयाँ डाटा आएन भन्ने जस्तो पनि कुरा गरेर हुनुहुन्थ्यो। नयाँ हो यो डाटा पनि, खासै पुरानो होइन। यसरी डाटा अनुसार प्रतिवेदन अनुसार तोकेर दियो भने त्यो अनुसारै क्वेसनहरू चिन्न पर्छ। National land cover monitoring system भन्छ। 2020-22 को प्रतिवेदन अनुसार नेपालको सबै क्षेत्रमा कुन क्षेत्रको क्षेत्रफल बढेको छ भन्ने छ। अब वन क्षेत्र, खमा कृषि क्षेत्र, ग बुट्यान क्षेत्र, घ घाँसे मैदान भन्छ। भनौँ न यो 2019देखि 22, यो चाहिँ 20देखि 22सम्मको एउटा प्रतिवेदन हो, तर 19देखि 22सम्मकोमा चाहिँ 3 वर्षको अवधिमा चाहिँ सबभन्दा बढी चाहिँ भनौँ न घाँसे मैदान चाहिँ तराईदेखि पहाडसम्म सबै ठाउँमा चाहिँ त्यसको एरिया चाहिँ बढेको छ भन्ने कुरा छ है, त्यही भन्न खोजेको। त्यसै गरी 8 नम्बरको प्रश्न छ, अलिक सजिलै क्वेसन हो तर अलिक घुमाएको छ। प्रदेश निजामती सेवा ऐन बमोजिम एकपटक परीक्षणकाल पुरा गरिसकेको माथिल्लो तहमा नियुक्त भएका भएमा हैन परीक्षणकाल सम्बन्धी कस्तो व्यवस्था छ भन्ने छ। एकपल्ट वनरक्षकमा कसैले जाहेर गरिसक्यो, एक वर्ष पुरा गरिसक्यो भने त्यसले चाहिँ फेरि आन्तरिकबाट फरेस्टर अथवा कुनै खरिदार सरको पदमा नाम निकाल्यो भने चाहिँ के हुन्छ त्यहाँ परीक्षणकालको सम्बन्धी व्यवस्था भन्ने कुरा छ। कमा महिलाको हकमा 6 महिना, ख पुरुषको हकमा 1 वर्ष, ग प्रत्येक पदमा सुरुको नियुक्तिमा परीक्षणकाल हुन्छ, घ परीक्षणकाल हुँदैन भन्ने छ। यही हो, परीक्षणकाल हुँदैन। अब प्रत्येक पदमा चाहिँ परीक्षणकाल त हुँदैन नि त, एकपल्ट लाइफ अवधिमा एकपल्ट मात्रै हुन्छ कि, त्यो भएर अप्सन ग को परीक्षणकाल हुँदैन। भन्नाले एकपल्ट जाहिर खायो कसैले अनि परीक्षणकाल पुरा गरिसक्यो भने त्योभन्दा माथिल्लो पदमा नाम निकाल्यो भने त्यसको परीक्षणकाल हुँदैन, यसरी बुझ्नु पर्यो। अब 9 नम्बरको प्रश्न, गण्डकी प्रदेश वन ऐनमा जम्मा कतिवटा परिच्छेद छन् भन्ने छ। क 14वटा, ख 15वटा, ग 16वटा, घ 17वटा भन्ने छ। यसको सही उत्तर अप्सन ग 16वटा। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ। 10 नम्बरको प्रश्न रहेको छ, गुची च्याउ कुन भाग परेको हुन्छ भन्छ। क जरा, ख काण्ड, ग दुवै, घ पुरै भाग भन्छ। अब च्याउ भनेको चाहिँ अब च्याउहरूको जुनसुकै च्याउ भने पुरै भाग परेको हुन्छ क्या, यो ढुसीहरूबाट जस्तै त हो प्रजाति फङ्गल, त्यसैले यसको पुरै भाग परेको हुन्छ। कहिलेकाहीँ झुकाउनलाई यस्तो लेखिदिन सक्छ। 11 नम्बरको प्रश्न छ, धार्मिक वन क्षेत्रभित्रको वन पैदावार कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भन्छ। क व्यापारिक प्रयोजन, ख धार्मिक प्रयोजन, ग दुवै, घ प्रयोग गर्न नमिल्ने भन्ने हुन्छ। प्रयोग गर्न नमिल्ने चाहिँ होइन, तर कस्तो भने धार्मिक प्रयोजनको लागि मात्र प्रयोग गर्नुपर्छ। अप्सन ख 11को। 12 नम्बरको प्रश्न छ, नर्सरीका लागि चाहिने सामग्रीहरू के के हुन् भन्ने छ। माटो, पानी, बालुवा, नर्सरी सामग्री होइन, कुटो, कोदालो, सबै कुराहरू चाहिँ नर्सरीका सामग्री हुन्। अप्सन ग 12 नम्बरको। 13 नम्बरको प्रश्न रहेको छ, खयरको बिउ सङ्कलन गर्ने समय कुन हो भन्ने छ। यसको सही उत्तर अप्सन क जनवरीदेखि फेब्रुअरी। भन्नाले आजकल चाहिँ खयरको बिउ सङ्कलन गर्ने समय हो जनवरी फेब्रुअरी भनेको हैन, माघ फागुनतिर। जीवित बारको रूपमा प्रयोग कुन प्रजातिको हुन्छ भन्छ, लाइफ फेन्स भन्छ। क सिमली, ख केतुकी, ग सजीवन, घ माथिका सबै भन्छ। यो ग माथिका सबै हो। कुनै ठाउँमा प्लान्टेसन गर्यो त्यसको वरिपरि यस्ता बोट बिरुवा रोप्यो भने यसले चाहिँ एउटा लाइफ फेन्सको रूपमा काम गर्छ कि, त्यस्तो कुरा हो। सिमलीहरू त धेरै ठाउँमा प्रयोग गरेर हुन्छ नि त, सजीवनहरू रोडको छेउतिर कता कता होइन, सजीवनबाट तेल निकाल्ने भन्ने कुरा पनि थियो एकपल्ट, जेट्रोफा भन्छ। 15 नम्बरको प्रश्न रहेको छ, छायाको लागि उपयुक्त मानिने प्रजातिहरू कुन हुन्छ? बर, पिपल, पिपल बर सबै हुन्छ। माथिका सबै चाहिँ छायाको लागि उपयुक्त मानिन्छन्। 15 नम्बर ग। काठको लागि उपयुक्त मानिने प्रजातिहरू कुन कुन हुन् भन्छ। 16 नम्बर साल, टिक, सिसो माथिका सबै हुन्छ। यसको पनि माथिका सबै नै हो। 16 नम्बरको अप्सन ग। 17 नम्बरको प्रश्न छ, आयुसिएनको स्थापना कहिले भएको भन्ने छ। 5 अक्टोबर 1948, खमा रहेको छ 15 अक्टोबर 1948, गमा छ 15 अक्टोबर 1948, घमा 5 अक्टोबर 1949 भन्ने छ। यसको उत्तर 5 अक्टोबर 1948, अप्सन क। गण्डकी प्रदेशकै सबैभन्दा अग्लो हिमाल कुन हो भन्ने छ। क धौलागिरी, ख मनास्लु, ग अन्नपूर्ण, घ चोयु भन्ने छ। यसको सही उत्तर अप्सन क धौलागिरी हो।
स्थानीय समुदायलाई व्यवस्थापन गर्न सुम्पिएको नेपालको संरक्षण क्षेत्र कुन हो भन्ने छ। क बाँके राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग कञ्चनजङ्घा संरक्षण क्षेत्र, ग अन्नपूर्ण संरक्षण क्षेत्र भन्ने छ। यसको सही उत्तर अप्सन ग कञ्चनजङ्घा संरक्षण क्षेत्र। 20 नम्बरको प्रश्न छ, जमिनमा पाइने सबैभन्दा ठुलो स्तनधारी कुन हो भन्छ। क एक गैँडा, ख बाघ, ग हात्ती, घ गौरी गाई भन्छ। सही उत्तर अप्सन ग हात्ती। 21 नम्बरको प्रश्न रहेको छ, वन नियमावली बमोजिम शिलाजितको राजस्व प्रति केजी कति रहेको छ भन्ने छ। क रु 10, ख रु 20, ग रु 30, घ रु 50 भन्ने छ। यसको सही उत्तर घ रु 50। त्यसै गरेर हाब्रे 22 नम्बरको प्रश्न छ, हाब्रे पाइने राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। हाब्रेलाई कहिलेकाहीँ रेड पान्डा भनेर सोधिदिन्छ, रातो पान्डा भनेर सोधे पनि जे भने नि एउटै हो। क मकाल वरुण राष्ट्रिय निकुञ्ज, ख लाङटाङ राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। तर प्रसिद्ध कुन हो भनेको भए चाहिँ फेरि लाङटाङ राष्ट्रिय निकुञ्ज हुन्थ्यो है। पाइने चाहिँ सबैमा पाइने भयो यिनी तिनवटैमा। 23 नम्बरको प्रश्न छ, वन नियमावली 2079 बमोजिम कति प्रजातिको गोलिया काठ 4 ग्रेड स्तरमा विभाजन गरिएको छ भन्छ। क 4, ख 2, ग 3, घ 5 भन्छ। यसको सही उत्तर अप्सन ख 2। जस्तो जङ्गली सिसौ र साललाई चाहिँ चारवटा ग्रेडमा एबिसिडीमा विभाजन गरिएको छ। 23 नम्बरको प्रश्न, नेपालमा कति प्रकार लालीगुराँस पाइन्छन् भन्ने छ। यसको सही उत्तर अप्सन ग 32। 25 नम्बरको प्रश्न रहेको छ, कस्तो अवस्थाको वन्यजन्तुको उद्धार गर्नुपर्छ भनेर घाइते, अशक्त, टुहुरा, माथिका सबै भन्ने छ। माथिका सबै वन्यजन्तुको उद्धार गर्नुपर्छ होइन, अप्सन ग। 26 नम्बरको प्रश्न, सामुदायिक वनको कार्ययोजना म्याद सामान्यतया कति वर्षको हुन्छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 5 वर्ष। वन ऐन 2076 को दफा 19 बमोजिम सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार कसलाई छ भन्छ। क रेन्जर, ख वन अधिकारी, ग फरेस्टर, घ डिभिजनल वन अधिकारी भन्छ। यसको सही उत्तर डिभिजनल वन अधिकारी डिएफओलाई छ। 27 को ग। 28 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा जम्मा कतिवटा साझेदारी वन रहेका छन् भन्ने छ। क 3, ख 4, ग 1, घ 2 भन्छ। यसको सही उत्तर अप्सन ग 1 भन्ने रहेको छ, एउटा छ भनौँ न। 29 नम्बरको प्रश्न रहेको छ, गण्डकी प्रदेशमा जम्मा कतिवटा धार्मिक वन हस्तान्तरण भएका छन् भन्ने छ। क 33, ख 35, ग 38, घ 11 भन्ने छ। सही उत्तर अप्सन ग 38। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भूस्वामित्व कोसँग रहन्छ? क नेपाल सरकार, ख स्थानीय सरकार, ग प्रदेश सरकार, घ माथिका सबै भन्ने छ। भूस्वामित्व चाहिँ नेपाल सरकारसँग हुन्छ, अप्सन क। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भन्ने छ। 31 नम्बरको प्रश्न, क 5200 वर्ग किलोमिटर, क 1500 वर्ग किलोमिटर, ख 968, ग 1710, घ 1148 भन्ने छ। यसको सही उत्तर अप्सन ग 1710 वर्ग किलोमिटर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज कोर एरियाको क्षेत्रफल। 32 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार कति प्रजातिको जनावरले गरेको क्षतिको राहत पाइन्छ भन्ने छ। क 26, ख 32, ग 16, घ 11 भन्ने छ। यसको सही उत्तर अप्सन ग 16 हो। 33 नम्बरको प्रश्न छ, वन ऐन 2076 मा कतिवटा परिच्छेद रहेका छन् भन्ने छ। क 16, ख 18, ग 17, घ 27 भन्ने छ। यसको सही उत्तर अप्सन ग 17वटा। राराताल कुन जिल्लामा पर्छ भन्ने छ। 34 नम्बरको प्रश्न, यसको सही उत्तर मुगु हो। 35 नम्बरको प्रश्न छ, सिमसार क्षेत्रको संरक्षण गर्न बनेको महासन्धि कुन हो भन्ने छ। क साइटिस महासन्धि, ख रामसार महासन्धि, ग माथिका दुवै भन्ने छ, घ कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन ख रामसार महासन्धि। 36 नम्बरको प्रश्न, गण्डकी प्रदेश वन नियमावली 2081 बमोजिम सालको ठुट्टाको मूल्य प्रति ठुट्टा कति रहेको छ भन्ने छ। क रु 50, ख रु 100, ग रु 120, घ रु 150 भन्ने छ। सालको चाहिँ रु 150 छ ठुट्टाको मूल्य, अरूको चाहिँ 50 होला अन्यको है। 37 नम्बरको प्रश्न छ, गण्डकी प्रदेश वन नियमावली 2081 बमोजिम खयरको ठुट्टाको मूल्य प्रति केजी कति रहेको छ भन्ने छ। अब खयरको चाहिँ केजीमा नापिन्छ होइन, केजीमा हो बेच्ने बिक्री वितरण हुने। अब सालको चाहिँ कस्तो भने प्रति ठुट्टा एउटा ठुट्टा कति भयो भन्ने भयो, एउटा ठुट्टाको 150 भयो, अरूको चाहिँ 50 छ होइन। क रु 40, ख रु 10, ग रु 20, घ रु 50 भन्ने छ। सही उत्तर अप्सन क रु 40। प्रति केजी ठुटा भयो भने 40 भनौँ, 3 केजीको 4 केजीको ठुटा भयो भने 40, 80, 160, 160 पर्ने भयो भने त्यस्तो हुनसक्छ। चाहिँ केजीमा नापेर बिक्री वितरण गरिन्छ। 38 नम्बरको प्रश्न रहेको छ, पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोडामा गर्नुपर्छ भन्ने छ। क उत्तरी, ख दक्षिणी, ग पश्चिमी, घ पूर्वी भन्ने छ। सही उत्तर दक्षिणी मोडा ख 38को। 39 नम्बरको प्रश्न रहेको छ, चिराइतो जडीबुटीको कुन भाग प्रयोग गरिन्छ भन्छ। क काण्ड, ख पात, ग जरा भन्छ, घ सम्पूर्ण भाग भने सही उत्तर सम्पूर्ण भाग चिराइतोको होल प्लान्ट युज हुन्छ। 40 नम्बरको प्रश्न रहेको छ, कुन रुख सदाबहार रुख हो भन्छ। क सल्ला, ख फलाट, ग कटुस, घ सिमल भन्ने छ। सदाबहार रुख भनेको सल्ला नै हो, अप्सन क। 41 नम्बरको प्रश्न रहेको छ, वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रचार प्रसार शाखाको स्थापना कहिले भएको हो भन्ने छ। क विक्रम 2034, ख विक्रम 2035, ग विक्रम 2045, घ भनेको 2024 भन्ने छ। यसको सही उत्तर विक्रम सम्वत 2045 ग हो। त्यसै गरी 42 नम्बरको प्रश्न रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ भन्ने छ। डिभिजन वन कार्यालय गर्दा प्रदेश सरकार अन्तर्गत पर्छ, अप्सन ख 42 नम्बरको। 43 नम्बरको प्रश्न छ, रामसार क्षेत्रमा सूचीकृत नेपालका सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्छ रामसार साइटमा होइन। क 9, ख 10 भन्ने छ। यसको सही उत्तर अप्सन ख 10वटा हो। त्यसै गरी 44 नम्बरको प्रश्न रहेको छ, अपिनम्बा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भन्ने छ। क दार्चुला, ख बर्दिया, ग जुम्ला, घ मुगु भन्ने छ। यसको सही उत्तर अप्सन क दार्चुला। 45 नम्बर, नर्सरीको लागि उपयुक्त भिरालोपन स्लोप कति हो भन्छ। यो चाहिँ 15 डिग्री, अप्सन क। 46 नम्बरको प्रश्न छ, 20,000 तालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भन्ने छ। क 32, ख 50, ग 54, ग 54 नै रहेछ। यसको सही उत्तर अप्सन क 32 वर्ग किलोमिटर, स्क्वायर किलोमिटर, 32 स्क्वायर किलोमिटर यसको क्षेत्रफल रहेको छ। 47 नम्बरको प्रश्न, हाब्रेको शिकार के का लागि गरिएको पाइएको छ भन्छ। क हाड, ख छाला, ग रौँ, घ मासु भन्छ। छालाको लागि चाहिँ यसको शिकार गरिएको, यसको ट्रेड, इलिगल ट्रेड भएको चाहिँ छालाको लागि रहेछ, रेड पान्डाको। 48, छपान गर्दा ब्लेजको साइज कति वर्ग इन्च हुनुपर्छ भन्ने छ। यसको सही उत्तर अप्सन ग 36 वर्ग इन्च, 6 इन्टु 6। 49 नम्बरको प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ भन्ने छ। क जुन 29, ख अप्रिल 28, ग जुलाई 29, घ जनवरी 24 भन्ने छ। यसको सही उत्तर ग जुलाई 29। त्यसै गरी 50 नम्बरको प्रश्न रहेको छ, शिवपुरी राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्छ। क काठमाडौँ, ख नुवाकोट, ग सिन्धुपाल्चोक, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन घ माथिका सबै। 51 नम्बरको प्रश्न छ, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भन्ने छ। क साल, ख सिसौ, ग टिक, घ सिमल भन्ने छ। यसको सही उत्तर अप्सन ग टिक हो। कुनैलाई हट वाटर ट्रिटमेन्ट, कुनैलाई कोल्ड वाटर ट्रिटमेन्ट हुन्छ, कुनैलाई मेकानिकल ट्रिटमेन्ट किन गरिन्छ भने यो चाहिँ एकदम राम्रोसँग बिउ उम्रियोस् भनेर हो होइन। 52 नम्बरको प्रश्न रहेको छ, कुन प्रजातिको बिउ हावाबाट प्रसारित हुन्छ भन्छ। क साल, ख सिसौ, ग टिक, घ सिमल भन्छ। यसको सही उत्तर अप्सन घ सिमल हो। सिमलको बुवा सर र हावाले उडाएर लिएर हुन्छ। त्यसै गरी 53 नम्बरको प्रश्न रहेको छ, वन्यजन्तु र वनस्पति दुवैको गुण भएको वन पैदावार कुन हो भन्ने छ। क जटामसी, ख चिराइतो, ग यार्सा गुम्बा, घ पाँचौले भन्ने छ। यसको सही उत्तर अप्सन ग यार्सा गुम्बा हो। यार्सा गुम्बामा वन्यजन्तु र वनस्पति दुवैको गुण हुन्छ भनिएको छ, किनकि यो पहिला किरा लार्वा जस्तो किरा हुन्छ, त्यो किराबाट नै यसको चाहिँ यो यार्सा गुम्बा बन्छ भनौँ न। त्यसै गरी 54 नम्बरको प्रश्न रहेको छ, सागरनाथ वन विकास परियोजना कुन कुन प्रजातिको वृक्षारोपण गरिएको छ भन्ने छ। सागरनाथमा पहिले चाहिँ natural forest, degraded natural forest थियो, त्यसलाई चाहिँ कन्भर्ट गरेर प्लान्टेसन फरेस्ट गराएको होइन। क टिक, ख सिसौ, ग मसला, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर घ माथिका सबै भन्ने हो, अप्सन ग 54को। 55 नम्बरको प्रश्न रहेको छ, नियमावली बमोजिम कति प्रकारका जडीबुटी खेती प्रविधि विकास तथा उत्पादन गर्न सकिने अवस्था छ भन्ने छ। क 10, ख 20, ग 30, घ 40 भन्ने छ। यसको सही उत्तर अप्सन ग 30वटा हो। 56 नम्बरको प्रश्न रहेको छ, क्रिकेटको ब्याट बनाउन प्रयोग हुने प्रजाति कुन हो भन्ने छ। क सिसौ, ख निम, ग बैंस, घ सिमल भन्ने छ। अहिले क्रिकेट त एकदम चलिरहेको पनि छ, एकदम चर्चाको विषय छ होइन, तर ब्याट केबाट बनाइन्छ भने धेरैजसो बैंसबाट, स्यालिक्स स्पेसिस, अप्सन ग। त्यसै गरी 57 नम्बरको प्रश्न रहेको छ, साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भन्ने छ। क वन सचिव, ख प्रदेश वन निर्देशक, ग डिभिजनल वन अधिकृत, घ वन तथा वातावरण मन्त्रालय भन्ने छ। यसको सही उत्तर अप्सन ख प्रदेश वन निर्देशक। साझेदारी वनको कार्ययोजना चाहिँ स्वीकृत गर्ने चाहिँ प्रदेश वन निर्देशकले हो। त्यसै गरी 58 नम्बरको प्रश्न, विजयसाल कुन जिल्लाको प्राकृतिक रूपमा पाइन्छ भन्छ। कुन जिल्लामा? क चितवन, ख झापा, ग सुनसरी, घ कैलाली भन्ने छ। कैलालीमा चाहिँ विजयसाल प्राकृतिक रूपमा पाइन्छ अरे। त्यसै गरी 59 नम्बरको प्रश्न रहेको छ, नेपालमा वनबाट प्राप्त हुने कार्बन सेवामा कसको एकल अधिकार छ भन्ने छ। यो भनेको अब कार्बन ट्रेड गर्छ, रेड कार्बन केन्द्र मार्फत पैसा आउँछ होइन, त्यो चाहिँ अब कसको अधिकार भन्ने कुरा छ। क नेपाल सरकार, ख प्रदेश सरकार, ग स्थानीय तह, घ सम्बन्धित उपभोक्ता समिति भन्ने छ। अहिलेसम्म चाहिँ नेपाल सरकारकै उसमा आउँछ होइन, नेपाल सरकारकै अधिकार छ, किनकि कुन प्रदेशमा कुन स्थानीय तहले कति चाहिँ इफोर्ट लगाएर संरक्षण के अरे कार्बन सिक्वेस्ट्रेसन गर्यो भन्ने कुरा खासै डाटा पनि अहिलेसम्म निकालेको छैन त्यति धेरै होइन, तर यो चाहिँ सङ्घ सरकार अन्तर्गत राखेको छ। 60 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम दाउराको मूल्य कुन कुन प्रयोजनका लागि वर्गीकरण गरिएको छ भन्ने छ। क व्यापारिक प्रयोजन, ख दाह संस्कार प्रयोजनको लागि, ग घरकाज, घ माथिका सबै भन्ने छ। यो चाहिँ माथिका सबै हो। अरू काठ चाहिँ अब व्यापारिक प्रयोजन होस् कि घरकाज होस् एउटै मूल्यमा हुन्छ भने अब यो दाउराको लागि चाहिँ होइन व्यापारिक प्रयोजन भनेको सबभन्दा महँगो, घरकाज भनेको चाहिँ अलिकति सस्तो र दाह संस्कारको लागि एकदम सस्तो प्रयोजनको लागि बनाएको हुन्छ, मूल्यहरू त्यसरी तोकेको हुन्छ होइन।
हवस् त साथीहरू, आजलाई यति नै गरौँ। एकदम राम्रो तयारी गर्नुहोला। यी क्वेसनहरू एउटा नमुना प्रश्नपत्र मात्र हुन्, त्यसैले तपाईँहरूले अब यस्ता प्रश्न पनि आउन सक्छन् भनेर चाहिँ एउटा त्यसको नलेजको लागि प्रश्नहरू उपयोगी हुनेछन् भन्ने मलाई आशा लागेको छ। Wish you all the best.